हिजो टुँडिखेलको सुरुवात हो। अब यिनीहरू गएर सभा गर्नै सक्दैनन् नि। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ, अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे। यो यातायात विभागकै फाइल आएको छ। ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो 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 यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले के देखाइदिनु यहाँभन्दा, अब अरू यहाँ हेर्नुहोस्, अरू अनि त्यस पछाडि कुरा गरौँ। ल ल भाइ स्टार्ट गरौँ। रामेश्वर थापाको घरमा तपाईँको सरकार बन्यो होइन, सरकार ढाल्ने, प्रचण्डलाई ढाल्ने र आरजु देउपा र तपाईँको केपी ओलीको कनेक्सनमा सरकार बनाउने काम भयो। के काम भयो भन्दाखेरि यही कुरा गर्नको लागि हो क्या, बुझ्नुभयो तपाईँहरूले? यही कुरा गर्नको लागि हो। र यसमा त्यहाँका कर्मचारीहरू तनावमा छन् अहिले, यातायातका कर्मचारी सबै तनावमा छन्।
यी हुन् 21 लाख सवारी चालकको छातीमा लात्तेले हान्ने तीन स्मार्ट माफिया। यी जेल नजाँदासम्म बिना घुस हात पर्दैन लाइसेन्स। यी हुन् उद्धव रिजाल, यातायात व्यवस्था विभागका महानिर्देशक। यी अर्का पात्र चाहिँ मुकेश रेग्मी, यातायात व्यवस्था विभागका असक्षम IT depart head. यी तेस्रा पात्र सबिन श्रेष्ठ, IT consultant नामका वैधानिक ह्याकर। राज्यले उनलाई 2 लाख तलब दिएर सिस्टम ह्याक गर्न ज्वाइँ पाले झैँ पालेको छ। यातायात व्यवस्था विभागका IT प्रमुख मुकेश रेग्मीले सबिन श्रेष्ठलाई IT consultant राखी यातायात क्षेत्रमा ब्रह्म लुट मचाउँदैछन्। हो दर्शकवृन्द, यिनै हुन् आफ्नो स्वार्थ अनुसार तपाईँ हामी लाइसेन्स लिन, जाँच पास बनाउन, ब्लुबुक रिन्यू गर्न वा लाइसेन्स नवीकरण गर्न लाइन बसिराखेको बेला झ्याप्प सर्भर बन्द गर्ने माफिया
नेताहरू यत्तिकै कामया छन्। यिनीहरू यहाँ सुन्नु न, साउदी जाँदा पनि लखेट छन्, अमेरिका जाँदा पनि लखेट छन्। यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसके। यहाँ 5 लाख युवा भेटिँदैनन्, अमेरिकामा 5 लाख युवा भेटिन्छन्। यिनीहरूले हाम्रो सङ्गठनै विस्तार भइसक्यो अमेरिकामा। तपाईँलाई म भनौँ, मुङ्सिर लागेपछि यो तस्करहरूलाई नि, यी जोसुकै हुन् तस्करलाई जहाँ भेटो त्यहीँ हाम्रो तयारी हुँदैछ क्या। होइन, अरू अरू पनि हुन्छ, पर्खिनु न। किन सजिलो छैन? अब बल्ल जनता जाग्दैछन् नि। मुङ्सिर 7ले नि मान्छेलाई के गराएको छ भन्दाखेरि तपाईँहरूलाई म भन्छु त, लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। मद्रासको IT कम्पनीले काम गरिरहेको थियो यहाँ, सफ्टवेयर कम्पनी त्यहाँको थियो। त्यसलाई अहिले काम गर्न सकेन भनेर यो काम गराएर, ह्याक गराएर काम गर्न नदिएर आज 25 देखि 30 लाख जनताले लाइसेन्स पाएका छैनन्। मान्छेहरू लाइनमा उभिएर चाहिँ पैसा तिरेका छन्, पर्ची तिरेका छन्, त्यो सबै यहाँ आउँछ। पर्चीमा लेखेका अक्षर मेटिसके मान्छेले लाइसेन्स पाएन। र यसको मेन डिजाइनर भनेको को हो भन्दाखेरि तपाईँको माथिदेखि आउँछ। अब रामेश्वर थापा कसले सरकार बनायो यसपालि? रामेश्वर थापाको घरमा बसेर डिजाइन भएको। तपाईँको दीपक मल्होत्रा कसको पार्टनर तपाईँहरूले बुझिहाल्नुभयो, अहिलेका सम्माननीय प्रधानमन्त्रीका पार्टनर यी सबै हुन्। र यो कम्पनीलाई निकालेर अब रामेश्वर थापा र दीपक मल्होत्राको कम्पनी, IT company, यो पनि यहाँ आउँदैछ है, त्यहाँ पस्न खोज्दैछ। र के गर्न खोजिरहेछ भन्दाखेरि हेर्नुहोस्, ललिता निवास बाल मन्दिरदेखि लिएर भएका जग्गा जमिन त कब्जा गरे गरे ब्याङ्कको थ्रु, लघुवित्त सहकारीका थ्रु माफियाहरूले हाम्रा घर जग्गा जमिन त कब्जा गरे। अब हाम्रा लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र पनि यी तस्करहरूले कब्जा गर्दैछन्। कस्तो भने एक दिन त 10 घन्टासम्म ह्याक भएको होइन थियो, 10 घन्टासम्म ह्याक भयो र लाइसेन्स पाउँदैन। मान्छे जान्छ, पैसा तिर्छ, लाइसेन्स पाउँदैन। ड्राइभिङ लाइसेन्स दिन्छु, यता बाटोमा आउँछ, ट्राफिकले चेक गर्छ है, पर्ची देखाउँछ, पर्चीको ऊ मेटिसक्यो, त्यो लेखेको मेटिसक्यो, अनि त्यहाँ ट्राफिक के भन्छ, लाइसेन्सले भन्छ, अनि दिएन भने ट्राफिकले पर्ची काटेर फेरि पैसा थप्छ। उता लाइसेन्स नदिने, यता ट्राफिक पैसा उठाउने। हेर्नुहोस् त। अनि पुलिस के भन्छ थाहा छ? एक सालमा हामीले राजस्व 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। अब भन्नु पुलिसले 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। कसको पैसा? कति दुःख दिएर, कति अरे?
धुलाई गरेका थिए। अब यी फटा हुन् भनेर मैले भन्दा पत्यार लागेन भने केही प्रमाणबाट सुरु गरौँ।
देशको ढुकुटी सिद्ध्याउने र देशबाट युवा रित्याउने यो देशका माफियाको माफिया तन्त्र। प्रमाण नम्बर 1, मकवानपुरका रुद्रप्रसाद गरेका व्यक्तिले 9 नोभेम्बर 2023 मा सवारी चालक अनुमति पत्रका लागि मेडिकल टेस्ट गराए। न लिखित न ट्रायल। उनले मेडिकल टेस्ट गराएको मितिभन्दा 7 वर्ष अघिको मिति अर्थात् 17 सेप्टेम्बर 2017 मा लुम्बिनीको यातायात व्यवस्था विभागबाट लाइसेन्स पाए। त्यति मात्र होइन, 9 सेप्टेम्बर 2023 मा उनको लाइसेन्स रिन्यू भयो चितवनको यातायात व्यवस्था विभागबाट अटोमेटिक।
मैले कसैलाई पनि आँट पुर्याउने काम गरेका छैन र कसैको नाम लिएर फलानु तिमी भनेर भनेको छैन। जो आफै आफ्नो प्रचार गरेर हिँडिरहेछ, कागले काग काग भन्छ नि, भन्छ कि भन्दैन? आफ्नो नाम आफै प्रचार गरेर हिँडेका छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई पनि मैले अब मुद्दा दर्ता गर्दैछु, किनभने अर्काको मानहानि गरेर अर्काको गाली बेइज्जती गरेर चाहिँ राम्रो कुरा हुँदैन नि। तिनले सचेत भएर मेरो विषयमा बोल्दाखेरि सचेत भएर बोल्नलाई म चुनौती पनि दिन चाहन्छु। लडाइँ लड्ने बेलामा नि हिजो जनयुद्ध पनि हामीले हाँकेको हो नि त, त्यतिखेर विचार सही र लक्ष्य सही थियो, नभएका चिजहरू प्राप्त भएका थिए। विचार गलत र लक्ष्य गलत भएपछि प्रचण्डका प्राप्त भएका चिज पनि गुमे। यो माओले भनेको, मैले भनेको कुरा होइन। भनेपछि मेरो पनि विचार सही र लक्ष्य सही छ कि पैसा आउँछ, धेरै ठाउँबाट पैसा आउँछ, पैसा जुट्दैछ। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब मलाई खेद्नु पर्दैन, तपाईँले जोगिने दिन आउँदैछन्। अब कसरी जोगिनुहुन्छ? यिनै बलात्कारीहरूलाई लिएर जोगिनुहुन्छ कि तस्करहरूलाई लिएर जोगिनुहुन्छ कि? अब अहिले मलाई यहाँ हेऱ्यो त, मैले चिन्दै नचिनेको मान्छे भनौँ, चिनेकै, अब एउटालाई यहाँ हातपात गरे कसले गरे मलाई थाहा छैन, त्यस्तो मुद्दा लगाउने। अब एकजना मैले बोलेको इन्टरभ्यूमा नाम कसैको नाम लिएको छैन, त्यस्ता मुद्दा लिएर सिआइबीमा जाने अनि बदनाम गराउने, पक्राउ पुर्जी काटेर दुर्गा प्रसादलाई थुनिहालौँ भनेर लागेका छन्। अजगर अली भन्ने मान्छे IT प्रमुख केपी ओलीको, उहाँहरूले अहिले के भनेको छ भने फोन पे, कुनै के पे, ब्याङ्क पे सबै त्यस ई सेवा, त्यसमा को को पार्टनर छ थाहा छ? विष्णु रिमालको छोरा पार्टनर, ईश्वर पोखरेलको छोरा पार्टनर, कान्तिपुरको कैलाश सिरोया पार्टनर, अजगर अली पार्टनर। भनेपछि अजगर अलीको खास मान्छे भनेको केपी ओलीको खास मान्छे भनेको अजगर अली। भनेपछि तपाईँहरूलाई मैले भनेको कुरा पुग्यो कि पुगेन? केपी ओली भनेको मान्छे नीतिगत रूपमा कस्ता रहेछन् होइन? म त प्रधानमन्त्री भन्दा पनि भन्दिनँ, प्रधानमन्त्री भन्न लायकको मान्छे छैन। हिजो बल्ल नेपाली नागरिकहरूको चेतनामा वृद्धि भएछ क्या। पुल बन्दैमा बाटो बन्दैमा विकास हुँदैन, पहिला चेतनाको विकास हुनुपर्थ्यो। हिजो टुडिखेलमा देखियो क्या, त्यो ठुलै सबैभन्दा ठुलो हाम्रो अभियानले मान्छेहरूलाई सचेत गराएछ क्या, त्यसमा मलाई खुसी लागेको छ। र जबसम्म हामीले यो देशबाट यी तस्करहरूलाई लखेट्न सक्दैनौँ, सबैभन्दा पहिला यसको डिजाइनर भनेको को हो भन्दाखेरि रामेश्वर थापा, अन्नपूर्ण पोस्टका सञ्चालक, दीपक मल्होत्रा अर्का नाइके, बालवाला महानिर्देशक, यातायातका बालवाला महानिर्देशक, त्यो मुखमा दुबियाका मान्छे चस्माले होइन। त्यस पछाडि IT engineer छन्, IT engineer. मेरो अस्ति ट्रोल बनाए होइन आइफोनको, तर आइफोनको सत्य त हो रहेछ नि त, त्यो भाइ सन्तोष साई भन्ने त हो रहेछ नि त होइन होइन। र अब मैले के भन्नु, मैले बोलेको कुरा जम्मै सत्य छन्। अब यो कुरा मैले फाइलै देखाइदिएको छ। अब हेर्नुहोस्, हिजो जनयुद्ध लड्दाखेरि प्रचण्डहरूले हतियार युज गरे, बन्दुक युज गरे, हामीलाई कसैलाई मार्नु छैन, हतियार युज गर्नु छैन। तपाईँहरू नै हतियार हो, तपाईँहरू हतियार हो नि त। आज त सोसियल मिडिया हतियार भएको छ। र यो तपाईँहरूले पेजमा सेयर गरेर हुन्छ, लाइक गरेर हुन्छ, के गरेर हुन्छ, यो घर घरमा पुर्याएर मङ्सिर 7 गते यी अघि देखाएका तस्करहरूलाई हामीले लखेटेनौँ भने हामीलाई यिनीहरूले सक्छन्। जीवनभर हामीले यिनीहरूको बदुवा मजदुर हुनुपर्छ, दास हुनुपर्छ। कुरा भन्नुभयो के?
त्यसले गर्दाखेरि त्यो बाटामा अहिले साथीहरू जो उफ्रिरहेका छन् ती साथीहरूलाई पनि म यहीँ आउन आग्रह गर्दै मङ्सिर 7लाई सहयोग गर्नुहोस् भन्न चाहन्छु। ल अब तपाईँहरूको केही क्वेसन छ भने भन्नुहोस्। हाम्रा सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार भन्न चाहन्छु। मैले आज म हिजो मात्रै काठमाडौँ आएको र मैले हरेकचोटि आउँदाखेरि तपाईँहरूले बुझ्नुहोला एउटा एउटा फाइलहरू प्रस्तुत गर्ने गरेको छु, तस्करहरूको फाइल। र अहिले करिबन करिबन मोटामोटी 25 लाखदेखि 30 लाख नेपालीहरूको युवाहरूको लाइसेन्स, जो ड्राइभिङ लाइसेन्स छ नि, त्यो सम्बन्धी कुरा लिएर म यहाँ उपस्थित भएको छु। र यो कुरालाई सक्दो तपाईँहरूले आम नागरिकका घर घरमा पुर्याइदिनु होला, यो तस्करी कसरी भइरहेछ र कसको डिजाइनमा भइरहेछ भन्ने कुरो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो तस्करीको विषयमा कुरा गरेर अरू कुरामा जान्छु। त्यही गरौँ होइन साथी हो। सबैभन्दा पहिला यसको डिजाइनर भनेको को हो भन्दाखेरि रामेश्वर थापा, अन्नपूर्ण पोस्टका सञ्चालक, दीपक मल्होत्रा अर्का नाइके, बालवाला महानिर्देशक, यातायातका बालवाला महानिर्देशक, त्यो मुखमा दुबियाका मान्छे चस्माले होइन। त्यस पछाडि IT engineer छन्, IT engineer. त्यसबारे पेसी यो चस्मा ल्याउने, चस्माले गर्दाखेरि डिस्टर्ब भयो होइन, अर्को अर्को। त्यस पछाडि सरकारी संयन्त्रभन्दा बाहिर एउटा गिरोह राखेको छ, IT consultants भनेर, IT consultant भनेर। यसको काम के हो भन्दाखेरि राति सफ्टवेयरलाई ह्याक गर्ने, किन उनीहरूको हातमा भयो नि त, सफ्टवेयरलाई ह्याक गर्ने, अनि त्यहाँबाट कहिले झापाबाट लाइसेन्स दिने, कहिले पोखराबाट लाइसेन्स दिने राति है। र एउटा लाइसेन्सको 50,000देखि 1.5 लाखसम्म लिने। त्यही होइन कुरो साथी हो, कुरो त्यही हो नि। त्यसले गर्दाखेरि यो IT company भनेको के थियो भन्दाखेरि पहिला तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मद्रासको IT कम्पनीले काम गरिरहेको थियो, यहाँ सफ्टवेयर कम्पनी त्यहाँको थियो। त्यसलाई अहिले काम गर्न सकेन भनेर यो काम गराएर, ह्याक गराएर काम गर्न नदिएर आज 25देखि 30 लाख जनताले लाइसेन्स पाएका छैनन्। मान्छेहरू लाइनमा उभिएर चाहिँ पैसा तिरेका छन्, पर्ची तिरेका छन्, त्यो सबै यहाँ आउँछ। पर्चीमा लेखेका अक्षर मेटिसके मान्छेले लाइसेन्स पाएन। र यसको मेन डिजाइनर भनेको को हो भन्दाखेरि तपाईँको माथिदेखि आउँछ। अब रामेश्वर थापा कसले सरकार बनायो यसपालि? रामेश्वर थापाको घरमा बसेर डिजाइन भएको। तपाईँको दीपक मल्होत्रा कसको पार्टनर तपाईँहरूले बुझिहाल्नुभयो, अहिलेका सम्माननीय प्रधानमन्त्रीका पार्टनर, यी सबै हुन्। र यो कम्पनीलाई निकालेर अब रामेश्वर थापा र दीपक मल्होत्राको कम्पनी, IT company, यो पनि यहाँ आउँदैछ है, त्यहाँ पस्न खोज्दैछ। र के गर्न खोजिरहेछ भन्दाखेरि हेर्नुहोस्, ललिता निवास बाल मन्दिरदेखि लिएर भएका जग्गा जमिन त कब्जा गरे गरे, ब्याङ्कको थ्रु, लघुवित्त सहकारीका थ्रु माफियाहरूले हाम्रा घर जग्गा जमिन त कब्जा गरे। अब हाम्रा लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र पनि यी तस्करहरूले कब्जा गर्दैछन्। यो नितान्त सरकारको हुनुपर्थ्यो। कुरा बुझ्नुभयो के? संसारमा सरकारको हुन्छ यस्तो कुराहरू। भनेपछि तपाईँ हामी अब सुरक्षित हुन्छौँ कि हुँदैनौँ? त्यसले गर्दाखेरि यो गम्भीर र जटिल कुरा छ। त्यही भएर यो हामीले सार्वजनिक गर्दैछौँ। यसमा अहिले तपाईँहरूले डिटेल अरू आउँछ। र यसको अब तपाईँलाई एउटा कुरो म भनौँ, अस्ति केपी ओली प्रधानमन्त्री हुने बित्तिकै आइटीमा उसलाई लगेर राखे नि अजगर अलीलाई। कुरा बुझ्नुभयो के? अजगर अली भन्ने मान्छे IT प्रमुख केपी ओलीको। उहाँहरूले अहिले के भनेको छ भने फोन पे, कुनै के पे, ब्याङ्क पे सबै त्यस ई सेवा त्यसमा को को पार्टनर छ थाहा छ? विष्णु रिमालको छोरा पार्टनर, ईश्वर पोखरेलको छोरा पार्टनर, कान्तिपुरको कैलाश सिरोया पार्टनर, अजगर अली पार्टनर। भनेपछि अजगर अलीको खास मान्छे भनेको केपी ओलीको खास मान्छे भनेको अजगर अली। भनेपछि तपाईँहरूलाई मैले भनेको कुरा पुग्यो कि पुगेन? केपी ओली भनेको मान्छे नीतिगत रूपमा कस्ता रहेछन् होइन? म त प्रधानमन्त्री भन्दा पनि भन्दिनँ, प्रधानमन्त्री भन्न लायकको मान्छे छैन। हिजो बल्ल नेपाली नागरिकहरूको चेतनामा वृद्धि भएछ क्या। पुल बन्दैमा बाटो बन्दैमा विकास हुँदैन, पहिला चेतनाको विकास हुनुपर्थ्यो। हिजो टुडीखलमा देखियो क्या। त्यो ठुलै, सबैभन्दा ठुलो हाम्रो अभियानले मान्छेहरूलाई सचेत गराएछ क्या। त्यसमा मलाई खुसी लागेको छ। र जबसम्म हामीले यो देशबाट यी तस्करहरूलाई लखेट्न सक्दैनौँ तबसम्म हामी बाँच्न सक्दैन। अब हामी हाम्रा घर जग्गा जमिन सबै लिएर हामी के भयो भन्दाखेरि एकातिर हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छेले संसदमा गएर के बोले बुझ्नुभयो नि तपाईँहरूले? कुलमान घिसिङले फर्जी बिल they भनेर बोले कि बोलेन? बोले कि बोलेन? तपाईँहरूले सुनेको हो नि त, मैले मात्रै सुनेको कुरो होइन नि त। भनेपछि केपी ओली सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे रहेछन् कि कम्युनिस्ट रहेछन् कि मारवाडीका पार्टनर रहेछन्, तस्करहरूका पार्टनर रहेछन्। र रामेश्वर थापाको घरमा तपाईँको सरकार बन्यो होइन, सरकार ढाल्ने, प्रचण्डलाई ढाल्ने र आर्जु देउपा र तपाईँको केपी ओलीको कनेक्सनमा सरकार बनाउने काम भयो। के काम भयो भन्दाखेरि यही कुरा गर्नको लागि हो क्या, बुझ्नुभयो तपाईँहरूले? यही कुरा गर्नको लागि हो। र यसमा त्यहाँका कर्मचारीहरू तनावमा छन्, अहिले यातायातका कर्मचारी सबै तनावमा छन्। कस्तो भने एक दिन त 10 घन्टासम्म ह्याक भएको होइन थियो, 10 घन्टासम्म ह्याक भयो र लाइसेन्स पाउँदैन। मान्छे जान्छ, पैसा तिर्छ, लाइसेन्स पाउँदैन। ड्राइभिङ लाइसेन्स दिन्छु, यता बाटोमा आउँछ, ट्राफिकले चेक गर्छ है, पर्ची देखाउँछ, पर्चीको ऊ मेटिसक्यो, त्यो लेखेको मेटिसक्यो, अनि त्यहाँ ट्राफिक के भन्छ, लाइसेन्स ले भन्छ, अनि दिएन भने ट्राफिकले पर्ची काटेर फेरि पैसा थप्छ। उता लाइसेन्स नदिने, यता ट्राफिक पैसा उठाउने, हेर्नुहोस् त। अनि पुलिस के भन्छ थाहा छ? एक सालमा हामीले राजस्व 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। अब भन्नु पुलिसले 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। कसको पैसा? कति दुःख दिएर, कति अरे कति दुःख दिएर मान्छेलाई यो यातना बनाएको छ नेपालीहरू र नेपालीहरूलाई, नेपालमा बस्ने नेपालीहरूलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई मङ्सिर 7 मा हामीले घोषणा गरेको यो जनविद्रोह, यो जनविद्रोहमा साथ दिनुहोस् र यिनीहरूलाई हामी लखेटौँ। अहिले मैले भर्खर मात्रै मैले सुन्दै थिएँ, मैले अस्ति लडाइँ लड्नको लागि 1 अरब रुपियाँ छुट्याएको छु भनेर भन्दाखेरि केपी ओली के भन्दै थियो भने अख्तियारमा हाल्छु, अख्तियार अनि सम्पत्ति शुद्धिकरण अनि सिआइबी सबैलाई एक्टिभ गराएको छ अरे। म उहाँलाई के भन्छु भने मैले भ्रष्ट गरेको पैसा होइन, मैले कमाएको पैसा खोज, राजस्व खोज, अख्तियार खोज, सम्पत्ति शुद्धिकरण खोज, सबै खोज। म केपी ओलीलाई के भन्छु भने तपाईँको जस्तो भ्रष्ट गरेर जोडेको सम्पत्ति होइन मेरो। मैले भनेको छु, मलाई नचलाउँदा हुन्छ। लडाइँ लड्ने बेलामा नि हिजो जनयुद्ध पनि हामीले हाँकेको हो नि त। त्यतिखेर विचार सही र लक्ष्य सही थियो, नभएका चिजहरू प्राप्त भएका थिए। विचार गलत र लक्ष्य गलत भएपछि प्रचण्डका प्राप्त भएका चिज पनि गुमे। यो माओले भनेको, मैले भनेको कुरा होइन। भनेपछि मेरो पनि विचार सही र लक्ष्य सही छ कि पैसा आउँछ, धेरै ठाउँबाट पैसा आउँछ, पैसा जुट्दैछ। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब मलाई खेद्नु पर्दैन, तपाईँले जोगिने दिन आउँदैछन्। अब कसरी जोगिनुहुन्छ? यिनै बलात्कारीहरूलाई लिएर जोगिनुहुन्छ कि तस्करहरूलाई लिएर जोगिनुहुन्छ कि? अब अहिले मलाई यहाँ हेऱ्यो त, मैले चिन्दै नचिनेको मान्छे भनौँ, चिनेकै, अब एउटालाई यहाँ हातपात गरे कसले गरे मलाई थाहा छैन, त्यस्तो मुद्दा लगाउने। अब एकजना मैले बोलेको इन्टरभ्यूमा नाम कसैको नाम लिएको छैन, त्यस्ता मुद्दा लिएर सिआइबीमा जाने अनि बदनाम गराउने, पक्राउ पुर्जी काटेर दुर्गा प्रसादलाई थुनिहालौँ भनेर लागेका छन्। त मैले कसैलाई पनि आँट पुर्याउने काम गरेका छैन र कसैको नाम लिएर फलानु तिमी भनेर भनेको छैन। जो आफै आफ्नो प्रचार गरेर हिँडिरहेछ, कागले काग काग भन्छ नि, भन्छ कि भन्दैन?
आफ्नो नाम आफै प्रचार गरेर हिँडेका छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई पनि मैले अब मुद्दा दर्ता गर्दैछु, किनभने अर्काको मानहानि गरेर अर्काको गाली बेइज्जती गरेर चाहिँ राम्रो कुरा हुँदैन नि। तिनले सचेत भएर मेरो विषयमा बोल्दाखेरि सचेत भएर बोल्नलाई म चुनौती पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई यीभन्दा डरलाग्दा फाइल आउँदैछन् नि मसँग, यीभन्दा डरलाग्दा फाइल, महाकालीको फाइल खोल्न बाँकी छ, अरू अरू ठाउँमा छ नि लगानी गरेका फाइलहरू खोल्न बाँकी छ, म खोल्छु। तर आजको यो फाइल छ नि, यहाँ हेर्नुहोस् तपाईँले, भौतिक, यहाँ सुन्नुहोस् है, फेरि फाइल उहीँबाट आएको छ, उहीँ छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग टिप्पणी फाइलमा आएको छ। मेन डिजाइनर भनेको रामेश्वर थापा, दीपक मल्होत्रा, यी दुईजनै केपी अहिलेका सम्माननीय प्रधानमन्त्रीका बहालवाला पार्टनर हुन् नि, फेरि जहिले पनि पार्टनर हुन्छ। पार्टीको पैसा के छ तपाईँलाई थाहा छ? यिनीहरूसँगै छ। र यिनीहरूले के पनि गरेका छन् भने अहिले विदेशमा पनि लगानी गरेर यो देशमा राज गर्ने, विदेशमा अनि चुनावको बेलामा त्यो लगानी गरेको पैसाबाट ल्याउने, नाफा ल्याउने र यहाँ जनतालाई मासु भातमा किनेर भोट हालेर जहिले राजनीतिक गर्ने यिनीहरूको सोच छ। त्यो सोचको हामीले अन्त्य गर्नुपर्छ। ल हेर्नुहोस्, कुरो बुझ्नुभयो कि? ल यो यातायात विभागकै फाइल आएको छ। ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो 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 यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले के देखाइदिनु यहाँभन्दा, अब अरू यहाँ हेर्नुहोस्, अरू अरू अनि त्यस पछाडि कुरा गरौँ। ल, शेरबहादुर देउपाले बोलेको पनि मैले सुनेँ, केपी ओलीले बोलेको पनि मैले सुनेँ, दुईजनाले पनि बोलेको सुनेँ है। नेपाली नागरिकहरू, तपाईँलाई मैले भने नि, नेपाली नागरिकहरूमा चेतना वृद्धि भइसक्यो। अब त्यो चेतना वृद्धि भएर त पोहोर मङ्सिर 7 गते मान्छे भेला भएका हुन् काठमाडौँमा। अब मङ्सिर 7 गते हेर्नुहोस् न, मैले अघि भने नि, उनीहरूले हामीलाई के सिकाएको त? पहिला शेरबहादुर देउपालाई यो प्रश्न गरिदिनुहोस्, शेरबहादुर दाई तपाईँले हामीलाई के सिकाएको? केपी ओलीले के सिकाएको हामीलाई? त्यसले गर्दाखेरि त्यसको हेर्नुहोस्, पूर्वजले गार्जेनले जे सिकायो, बाबुआमाले जे सिकायो, छोराछोरीले त्यही सिक्ने हो। उनीहरू नै हुन् मास्टर, उनीहरूलाई त त्यति मात्रै सिकाए, अरू त अझै सिकाउन बाँकी छ नेपाली नागरिकलाई। भ्रष्टाचार गर्न त कमसेकम हामी युवाले सिकेको छैन। भ्रष्टाचार नगर, तस्करी नगर, मारवाडीको पार्टनर नहो भनेर भन्न खोजेको हो नि त। देश सिद्ध्यायो, देश कङ्गाल बनायो। आज युद्धग्रस्त भूमिबाट देश छोडेर शरणार्थी जीवन बिताउन हिँडे जस्तो नेपाली नागरिकहरूको भिड छ कि छैन एयरपोर्टमा? त्यो हेर्नु भएको छ तपाईँहरूले? यो कसको कारणले हो? यो अहिले हामीले देखाएको कसको कारणले हो? यसको सबै इन्टरलिङ्क कहाँ हुन्छ थाहा छ? शेरबहादुर देउपा केपी ओलीकोमा हुन्छ, शेरबहादुर देउपा र केपी ओलीकोमा हुन्छ। त्यो नभइकन एउटा प्रधानमन्त्री देशको नेता नबिकिकन नि देशमा यस्तो काम हुन्छ? हुन्छ तपाईँ भन्नु न, तपाईँको घरमा तपाईँ नबिकिकन नि तपाईँको घरमा अरू चिज हुन्छ? हुँदैन नि। त्यसले गर्दाखेरि यी नेता होइनन्, यी मारवाडी तस्करहरूका पार्टनर हुन्। त्यसले गर्दाखेरि यिनीहरूलाई हामीले लखेट्न जरुरी छ र लखेट्नुपर्छ। मङ्सिर 7 भन्दा उता राख्नु हुँदैन। मङ्सिर 7 को आन्दोलनले यिनीहरूलाई बगाएर पुरानो व्यवस्थामा हामी फर्क्यौँ। हामीलाई पुरानै नेपाल चाहियो, हामीलाई नयाँ नेपाल चाहिएन, पुरानै नेपाल चाहियो। कुरा बुझ्नुभयो? बुटिक नेपाल बनाउने, हामी बरु मागेर खाने, ढिँडो खाने हो। यो IT साइटी जम्मै खेद्नुपर्छ यहाँबाट। तपाईँलाई मैले अघि भनिनँ, अजिङ्गर अली कि के अरे, अजिङ्गर भनेछु, अजगर अली होइन, ई सेवाको साउ होइन,
सम्पत्ति खाएर अजिङ्गर भएको छ।
हो कि होइन? भनेपछि ऊ केपी ओलीको IT सल्लाहकार। केपी ओलीको त यस्तो ग्रुप छ नि, केपी ओली र शेरबहादुर देउपाहरूको त यस्तो ग्रुप छ नि। अब कुरै छोडिदिनुहोस्, जब फाइल खोल्न थालेपछि नि प्रचण्डलाई हटायो नि त, हटायो कि हटायो नि, यही हुन्छ भनेर लुट लुट कति लुट्छौ लुट, मङ्सिर 7सम्म लुट।
भनेपछि हिजो टुडिखेलबाट चाहिँ युवाहरूले विद्रोहको सुरुवात गरेको,
सुरुवात त्यो घन्टी बजाएको सङ्केत दिएको
यसमा तपाईँको संलग्नता छ कि छैन?
होइन। मेरो संलग्नता त कस्तो, तपाईँले के बुझ्नुहोस् भने मेरो
तपाईँको नाम पनि लिनुभयो त्यहाँ, त्यही भएर
शेरबहादुर देउपाले त त्यहाँसम्म पुगेछ नि त कुरो, त्यही ठुलो कुरो हो।
नेताहरू डराएका हुन् दाइ त्यसो भए?
नेताहरू यत्तिकै कामया छन्, यिनीहरू यहाँ सुन्नु न, साउदी जाँदा पनि लखेट्छन्, अमेरिका जाँदा पनि लखेट्छन्। यहाँभन्दा बढी युवा अब अमेरिकामा भइसक्यो। यहाँ 5 लाख युवा भेटिँदैनन्, अमेरिकामा 5 लाख युवा भेटिन्छन्।
हाम्रो सङ्गठनै विस्तार भयो नि अमेरिका।
यिनीहरूले हाम्रो सङ्गठनै विस्तार भइसक्यो अमेरिकामा। तपाईँलाई म भनौँ, मुङ्सिर लागेपछि यो तस्करहरूलाई नि, यी जोसुकै हुन् तस्करलाई जहाँ भेटो त्यहीँ हाम्रो तयारी हुँदैछ क्या। होइन, अरू अरू पनि हुन्छ, पर्खिनु न।
तर भने जति सजिलो छ र दाइ?
किन सजिलो छैन? अब बल्ल जनता जाग्दैछन् नि। मुङ्सिर 7ले नि मान्छेलाई के गराएको छ भन्दाखेरि तपाईँहरूलाई म भन्छु त, लघुवित्त सहकारी ब्याङ्कको कारणले मान्छे झुन्डिएर मर्छ भन्ने थाहा थिएन नि, मैले ल्याइदिएपछि थाहा भयो होइन। आज मैले यो लडाइँ सुरु गरिदिएको थिएन भने यो ब्याङ्कको ब्याज 22% पुग्थ्यो, आज 9%मा आएको छ। भनेपछि यी व्यापारीहरू अब जाग्नुपर्छ क्या। काठमाडौँका व्यापारीहरू जब निस्किन्छन्, काठमाडौँवासी निस्किन्छ नि, यिनीहरू भागेर जाने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म के भन्छु भने हिजो टुँडिखेलको सुरुवात हो, अब यिनीहरू गएर सभा गर्नै सक्दैनन् नि। कुन चाहिँले हानिदिन्छ परबाट ढुङ्गा, माथिबाट हानिदिन्छ, अनि त्यहाँबाट सकिने कुरो। ल हेर्नुहोस् त, प्रधानमन्त्री भूतपूर्व प्रधानमन्त्री राम्रो काम गरेको थियो भने स्वागत गर्थे। मैले केपी ओलीलाई के भनेको थिएँ, केपी ओली र प्रचण्ड दुईजनालाई त मङ्सिर 2074 साल मङ्सिर 2 गते लगभग दिनको 1 बजीतिर मैले भाषण गर्दा के भनेको थियो भने, जुन दिन प्रचण्डको छोरो त्यही दिन राति मर्यो, त्यतिखेर मैले के भनेको थिएँ थाहा छ? तपाईँ ली क्वान you बन्नुहोस्, तपाईँ डाक्टर महाथिर बन्नुहोस्, जसले सिङ्गापुर बनायो, जसले मलेसिया बनायो। ली क्वान युको फोटो नि सिङ्गापुरका नागरिकले घरको मूल गेटमा राखेका छन्। तपाईँहरूलाई पनि यो मौका आएको छ, तपाईँहरूका फोटा नेपाली नागरिकले घरका मूल गेटमा राखुन्, निस्किँदा पनि त्यो फोटो हेरुन्, घरभित्र पस्दा पनि त्यो फोटो हेरुन् भनेर भनेको आज देख्ने बित्तिकै अब मुख छाड्न थाले होइन। यो अभियान मैले चलाइदिएको थिएन भने केपी ओलीलाई भगवान् भन्दै थिएँ, तै पनि एमाले मै पनि एमाले भनेर नि हाम्रो हजुरबुवाले सत्यनाश गर्दैछन्। अहिले बुझेँ, हाम्रै गाउँमा मेरो झापामा आउँछन् दिनभरि हस्पिटलमा 1000-1200 मान्छे आउँछन्, कुरा हुन्छ क्या। एमालेकै साथीहरू वास्तवमा तपाईँले भनेको हो रहेछ, हामीले गल्ती गरेछौँ भनेर भन्छन् क्या। हामीलाई त बाबाले त सिद्ध्याएको रहेछन् नि, साँच्चै मारवाडीका पार्टनर पो रहेछन् भन्छन् तस्करका। कुरो बुझ्यो होइन? अब योभन्दा तपाईँहरूलाई के बुझाउनु यार, कुन अब अर्को कुन भाषामा लेखेर बुझाउनु भन्नुहोस् त।
नेपालको पहिलो महिला प्रधानमन्त्री आरजु देउवा भन्ने चर्चा छ दाइ।
त्यो त 500% त्यही हो, ढुक्क ढुक्क यो भदौभरिमा,
ढुक्क हो,
भदौभरिमै।
भदौभरिमा
तर यो संविधान अनुसार चाहिँ समानुपातिक प्रधानमन्त्री
त्यो केहीले पनि थाम्दैन। यहाँ संविधानको उनीहरू मिलेर गएछन्, तपाईँले बोल्न थाल्यो भने पुलिस लगाइहाल्छ। पुलिस को बोल्ने यहाँ भनेको केपी र देउबा मिलेपछि सकियो, चाहिँ यस्तो भइसक्यो यहाँ।
भनेको गणतन्त्र फेल भयो दाइ। अब त्यसो भए
गणतन्त्र त सकियो नि, कहाँ गणतन्त्र छ? गणतन्त्र त एमालेका केही झोले, काङ्ग्रेसका केही झोले नेताहरूलाई आएको छ, अनि यी तस्करहरूलाई आएको छ। आम तपाईँहरूलाई आयो, तपाईँहरूलाई आएको छ कि छैन भन्नुहोस् त?
के त यो राजतन्त्र आउने सङ्केत हो क्या? राजतन्त्र आउने सङ्केत
होइन, राजतन्त्र आउने, राज संस्था आउने भनेको कुरो मैले के भने भनेदेखि राजा पनि आउनु पर्यो नि त। हामीले जस्तो पृथ्वीनारायण शाह आउनु भएको थियो त राजा यस्तो बेलामा हामीले राजाको आश गरेको, राजा फेरि नआउने, राजा फेरि उहीँ दरबारभित्र अर्को दुलो बनाएर बस्नु भएपछि क्या हो मलाई थाहा छैन। तर खैर चाहिँ सिकियोस्, जो आओस् यो देशमा सही नेतृत्व आओस्, हामीले बेचिनु नपरोस्।
भनेको मङ्सिर 7 पछि दुर्गा प्रसाईको सरकार आउँछ अब।
मेरो सरकार आयो भने त सबैभन्दा भाग्यमानी नेपाली हुन्छन्।
कसरी दाइ?
होइन, म केहीमा बिक्नै छैन, अनि म भएको मेरो बरु बाँड्छु।
तर सत्तामा पुगेपछि सबै बिक्छन् भन्ने छ नि दाइ।
होइन भाइ, यस्तो हुन्छ नि, कति कमाउने र कति खाने भन्ने कुरो हो। यिनीहरू खान नजान्ने मान्छे हुन्, कमाउन नजान्ने मान्छे हुन्। आज यिनीहरूले कमाइदिएको पैसा सबै मारवाडीले खाए। हेर्दै जानुहोस् न। म तपाईँलाई अब यहाँ मेरो तल स्टुडियो बन्दैछ, अहिले स्टुडियो पनि देखाउँला। त्यो स्टुडियो तयार भएपछि नि म 3टा फाइल खोल्छु क्या। त्यस पछाडि नि घरमै जान्छन् मान्छे, मसँग छन् फाइल, पिर्न गर्नुहोस् न। आज आयो होइन प्रमाणसहित, यतिको तपाईँहरू खोज पत्रकारिता गरेर निकालेको थियो, थिएन नि। यातायातको फाइल यातायातकै फाइलमा यातायातकै मान्छेले दिए। अब यहाँभन्दा केही छ? प्रधानमन्त्री कार्यालयको फाइल छ नि। म एउटा कुरो भन्नु, केपी ओली, शेरबहादुर देउपा, प्रचण्डहरूको सिरानीमा दुर्गा प्रसाई छ भन्ने कुरो बुझ्नु न। तस्करहरूको सिरानीमा दुर्गा प्रसाई छ। ल त्यति भन्ने मैले अहिले। ल हस्, नमस्ते।